अघिसम्म चाहिँ एकदम यति धेरै गर्मी थियो है, के भन्नु भन्न पनि सक्दिनँ।
के
अनुष्के।
बुवा हो।
यस गाइस, हामी फाइनली पाल्जोङ आइपुगेको छौँ होइन। अर्जुन एक मिनट सुतेर उठिसकेछ।
अहिले चाहिँ हामी करङटी आइपुगेको छौँ होइन। त्यहाँ सुत्रेमा चाहिँ
सबै भिजिसकेको छु म पानी। हेलो साथीहरू, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु होइन। आज चाहिँ म के गर्दैछु भने म जाँदैछु केटिएम टु झापा। अस्ति झापा टु केटिएम आएँ, अब केटिएम टु झापा जान्छु होइन। म चाहिँ गएको थाहा हुन्छ होइन, मसँग अर्जुन पनि जान्छ। अर्जुन गएको चाहिँ कसैलाई पनि थाहा छैन, सरप्राइज हो। अर्जुन आएको पनि थाहा छैन, जान्छु भने कसैलाई पनि थाहा छैन। मम्मीहरूलाई घरमा कसैलाई पनि त्यो चाहिँ हामी सरप्राइज दिन्छौँ, किनभने म पनि दिन खोजेर, तर मैले चाहिँ अस्ति भनिहालेँ म जान्छु आउँछु शुक्रबार भनेर होइन। अनि आज चाहिँ मेरो रिजल्ट पनि आइसकेको छ है, एक्जाम सकिएर है। मैले बनाएको थिइनँ नि त, अब जिगज्याग भ्लग पनि आउँछ हेर्नु होला त्यहाँनिर। मेरो एक्जाम सकिएपछि सकियो गाइस, त्यस्तै यताउतिको वाला होइन। अनि मेरो रिजल्ट पनि एकदम डान्स भयो होइन, दामी भयो, राम्रै भयो। अनि त्यसपछि रिजल्ट पनि, अनि अर्जुन म जाँदैछौँ। अनि आज 3:30 बजी हाम्रो गाडी आउँछ। हाम्रो गाडीको नाम चाहिँ विराट हो। जुन म जहिले जुन गाडीमा जान्छु नि हो त्यही गाडी हो मेरो, त्यो म जानेवाला गाडी चाहिँ होइन। त्यसमा जान्छु, जाने आउने गरेको छु होइन मैले झापा जाँदाखेरि। अनि अब अर्जुन र म जान्छौँ होइन, हामी नाइट जान आँटेको। अनि भोलि पुग्छौँ, भोलि पुगेपछि म सबै देखाउँछु। हजुरहरू मेरो भ्लगमा जुडेर बनेर देख्दै रहिए मेरो भ्लग होइन। अनि नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला होइन। अनि त्यसपछि म चाहिँ अब घर जान्छु। घरमा गएपछि गाउँले जीवनको पनि बनाइन्छ होइन। म घरमा के के गर्छु अब हुन्छ नि, जस्तै म च्यालेन्ज गर्छु, के गर्छु के गर्छु सबै टोटली भिडियो म डेली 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 हाल्ने छु होइन। अब म बसुन्जेलसम्म म डेली त भन्दिनँ, अब हाल्छु एक हप्तासम्म डेढ हप्तासम्म चाहिँ डेली आउला होइन। म कति दिन बस्छु त्यो पनि थाहा छैन। अनि अब डेली त कति दिनसम्म डेली आउँछ थाहा छैन। आएपछि अनि अब ग्याप भयो भने चाहिँ एक दिन दुई दिन ग्याप होला, नभए हुँदैन। म काठमाडौँ आउन्जेलसम्म पनि म भ्लग बनाइरहने छु। अनि म चाहिँ अर्जुन जान्छ, अर्जुन चाहिँ फेरि एक हप्तामै फर्किन्छ क्या। अनि म चाहिँ अलिकति बस्छु होइन। अनि त्यस्तै हो। अनि सरप्राइज दिन जाँदैछु भाइ। अब चाहिँ मैले यहाँनिर हेर्नु, यहाँ यति धेरै लुगाहरू छ क्या मेरो धुनुपर्ने, यति धेरै सबै लुगाहरू मैले धोइसकेँ है। म बिहान उठेर नुहाएर अनि लुगा सुगा, म त स्कुल कलेज गएको थिएँ, स्कुल गएको थिएँ, रिजल्ट थियो नि त। अनि आएर अनि सबै कुरा सुरा सफा गरेर लुगा धुँदा ओर्दा अहिले साढे मतलब 11:10 भएको छ क्या, 11:10 भएको छ अहिले दिउँसो भनौँ न, बिहानको 11:10 भयो। अब चाहिँ हामी खाना खान्छौँ। दादाले खाना बनायो, मैले लुगा धोएँ है। अब हामी खाना खान्छौँ। अनि त्यसपछि म हजुरलाई देखाउँछु है त। अनि यहाँ चाहिँ दादाले भात पनि पसिसक्यो, हेर्न सक्नुहुन्छ एकदम राम्रो। अनि यहाँ अर्जुन छ है। आज चाहिँ हामी सरप्राइज कहाँ जाँदैछौँ कसैलाई पनि थाहा छैन होइन।
झापा गाउँ
अनि अब चाहिँ म माम खान्छु होइन।
गर्मीले यस्तो लुगा गाइज, म चाहिँ यही लुगा
अनि यसले चाहिँ यत्रो मोटो मोटो लुगा लगाएको छ, गर्मी कति छ भन्नुहुन्छ मम्मीले, यो ल्याएर जान्छ अरे होइन।
यही लाएर जान आँटेको म चाहिँ।
अनि हाम्रो पोका चाहिँ यहाँनिर पुरै सामान चाहिँ प्याक भइसक्यो होइन। यो आधी सामान चाहिँ उतै छोड्ने हो क्या, आधी मात्रै ल्याउने हो।
गाइज
त्यही भएर जाँदा चाहिँ धेरै देखिन्छ क्या।
तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु म। यो मान्छे यो जुन भ्लग बनाउँदै गरेको मान्छे छ, त्यो मान्छे चाहिँ गाउँ जाँदाखेरि होइन 4-5वटा सुटकेस लिएर जाने गरेको छ अनि पोकापोकी, अनि उहाँबाट आउँदा 8-9वटा आउने गरेको छ।
सुटकेस
त्यो चाहिँ के हुन्छ भन्दाखेरि सानो एउटा सुबिन भन्ने भाइ छ, तपाईँहरूले भ्लगमा देख्नुभएको त्यो भाइको कट्टु हाफ प्यान्ट सब हुन्छ।
होइन, केही पनि हुँदैन, केही पनि त्यस्तो केही पनि हुँदैन होइन। किनकि मैले त्यसको होइन चाहिँ एउटा पन्जा ल्याएको थिएँ, त्यसले त्यही दिएको होइन। त्यो चाहिँ अब नै पछि त्यो ठुलो भएपछि देखाउन हुन्छ भनेर राखेको नि त।
आज त अप्सन जाँदैन आउँदाखेरि त।
पहिला हाम्रो हाल्दैन नि त आउँछ नि, पहिला हामीले के भन्छ सानोमा हाम्रो त्यस्तो केही मेमोरीहरू राखिदिउँ भनेर नि त मम्मीहरूले। अब त्यस्तै भयो। अनि त्यो भाइलाई चाहिँ मेरो भाइलाई चाहिँ रिग्रेट नहोस् पछि गएर त्यसलाई देखाउन हुन्छ, त्यसको सानो सानो मुमेन्टहरू सबै मैले क्याप्चर गरेर राखेको छु। तर अहिले चाहिँ म काठमाडौँ आएपछि चाहिँ त्यस्तो गर्न पाएको छैन, त्यो पनि अलिअलि भए पनि छ मसित, पछि त्यो ठुलो भएपछि म देखाउँछु क्या, त्यही भएर मैले राखेको। तर यिनीहरूले मलाई जहिले चोरेर ल्याउँछ भन्छ।
गाइज मेरो पनि एउटा थियो, मेरो पनि एउटा छ फोटो होइन, बाङ्गेको फोटो, त्यो भने एकचोटि तपाईँहरूलाई चस्सो देखाइदिन्छु म।
अब चाहिँ म माम गर्छु होइन। अनि त्यसपछि म हजुरसित अब अहिले त केही पनि भेट्दिनँ, अब म रेडी भएर जाने बेलामा म हजुरसित भेट्छु है त। गाइस लोक होइन, म चाहिँ रेडी भइसकेँ। मैले चाहिँ यस्तो लुगा लगाएको छु किनभने अलिक राम्रो लुगा लगायो भने त मजाले सेतै भएर फोहोर नफोर हुन्छ होइन। अनि मैले चाहिँ के आउँछ केही सुन्नै दिँदैन आवाजै। मलाई चाहिँ सायद मम्मीले सम्झिराख्नु भएको होला, त्यसलाई हिचकिआइरहेको छ अलिकति। अनि त्यसपछि अर्जुनको लुक्स चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ होइन, यहाँ माथिदेखि मुनिसम्म होइन यस्तो दामी छ।
बेल बेला
यसो आधा आधा यस्तो यस्तो चोरी, यो मेरो औँठी हो यहाँले
तिमीले पनि त यो अर्काको लगाएको छ नि त नानु।
हो। अनि त्यसपछि अब हामी चाहिँ खानेकुरा यही किन्छौँ होइन। यो चाहिँ पुरा टन्न खाएर जान्छ होइन, भातहरू बाटो म चाहिँ खाँदिनँ क्या, अनि यसले खाएर जान्छ होइन यो मान्छेले। अनि मेरो लागि चाहिँ हल्का यताउति किन्नु पऱ्यो। मैले चाहिँ अहिले भर्खर खाना खाएको छु क्या टन्न होइन, बाटोमा म खाँदिनँ नि त। अनि त्यसपछि अब हामी यहाँ दोकानमा जाँदैछौँ यहाँ सामान खानेकुरा किन्नलाई।
ल
अनि सामान किन्छौँ, दुइटा लेज, हजमोला हाजमोला।
अनि अर्को के
हामीले चाहिँ खानेकुरा नि किनिसक्यौँ होइन, यहाँ ब्यागमा हालिसक्यौँ। अब चाहिँ हामी जान्छौँ होइन, हाम्रो 3:30 गाडी आउँछ यहाँ धुम्बराई चोकमा। अनि यो हाम्रो चाहिँ अलिक सामान छ क्या घरमा छोड्नुपर्ने। अनि त्यो दादाको सामानहरू छ नि त, अनि दादाले एकजना लान्छ सामान छ, त्यहाँदेखि पठाउ गर्ने अरे। अब हामी पठाउ गर्छौँ अनि जान्छौँ। सो फाइनली गाइस हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ। अगाडि चाहिँ हाम्रो भिडियो बनाउन पाइनँ किनभने मैले यो पानी परेको थियो कि यत्रो हेर्नु सबै भिजिसकेको छु म। पानी परेको थियो त्यहाँबाट मैले भिडियो बनाएन, म गाडीमा चढिसकेँ होइन, अर्जुनमा चढि पनि सक्यौँ होइन। हेर्न सक्नुहुन्छ
यहाँ चाहिँ विराटको नाम पनि आएन।
होइन सानसानो हामी जाँदैछौँ, सारा र पानी पर्दैछ होइन। यहाँ हेर्न सक्नुहुन्छ प्रुफ पनि यहीँ छ।
अहिले चाहिँ हामी कलङ्की आइपुगेको छौँ होइन। त्यहाँ चाहिँ सुध्रेमा चाहिँ यस्तो हामी चाहिँ यहाँ के अरे कलङ्की आइपुगिसकेको छौँ। अनि यहाँ अहिले ट्राफिक जामको कारण बसिरहेको छौँ। यहाँ यस्तो भुस हिँड्न नपाइकन भुस, तर यो गाडी जित्ने हो भने कुदे जस्तो पनि नलाग्ने कि स्लो स्लो जाने। अनि हामी चाहिँ यहाँ भोजनतर्फ लागेका छौँ। मैले चाहिँ यसरी लिँदैछु भोजनतर्फ। हामी चाहिँ
सुतेर उठेर भोक लागेको भोक।
A few moments later.
अहिले चाहिँ हामी यो गुटपाक खाँदैछौँ, गुटपाक। अनि हामी कुन ठाउँमा छौँ भन्ने हामीलाई पनि थाहा छैन। झ्याल खोल्नु न। यो ढुङ्गे अड्डा भन्नेमा छौँ हामी चाहिँ। ए यहाँ के भएर त्यहाँ मान्छे खोज्ने होला कहाँ। हाम्रो सिट नम्बर चाहिँ सिडी हो कि सिडी, हाम्रो सिट नम्बर चाहिँ सिडी परेको। तर यो बसमा एउटा यति घटाएर थियो कि वाइफाईको नामै नभेटी।
2 hours later.
अहिले चाहिँ हामी खाजा खानालाई उत्रिसकेको छौँ। अनि यहाँ सामान किन्दैछौँ होइन। हामी भिडियो बनाउँछौँ। हामीले चाहिँ यहाँ खाजासाजा खाँदैछौँ कि गाडीमै, हामीले चाहिँ बाहिर नखाएको एकदम महँगो लिँदो रहेछ। यो यसलाई 60 रुपियाँ पर्दैछ।
त्यतिखेर बनाउनु त्यहाँनिर
अब त्यहाँनिर ठ्याक्कै अब त्यो तपाईँहरू सोधिहाल्नु, मैले भिडियो बनाएको थिइनँ नि त, छोड्दिनँ। अनि अहिले 7:11 जति भएको छ होइन। अनि हामी चाहिँ यहाँ अब हिँडिसक्यौँ धादिङबाट। कान चाहिँ हाम्रो खाजा खाने ठाउँबाट हाम्रो चाहिँ कान टालेर ट्वाक भएछ, केहीदेखि सुनिरहेको बाहिरको।
आधा घन्टाबाट।
त्यही भएर अब हामी बाटोमा हजुरहरूलाई बिचबिचमा भेट्दै गर्छौँ।
यहाँ दाइले चाहिँ टिभी खोल्दै हुनुहुन्छ होइन साथीहरू, स्मार्ट टिभी है। अनि यहाँ छ होइन। अनि म यो चाहिँ खाँदैछु क्या ओरियो। कस्तो महँगो लिन्छ नि त यहाँ बाटोमा, ल्याउँदा ल्याएको थिएँ, लास्टै भोक लाग्यो क्या। अब भरे म खाना खान्न नि त, त्यही भएर यो खाएको होइन। शीतल हावा आइरहेको छ। अहिले चाहिँ मलाई कस्तो जाडो भइरहेको थियो क्या, किनभने पानीले पुरै भिजाएको थिएन। मैले चाहिँ निकालेको कि मेरो दादाले घरमा राखिदिएर लुगा पठाएको क्या, अनि त्यो लुगामा थियो कि धन्न मिहिला जस्तो दाइ अनि लगाएँ भरे कति निन्द्रा सुतेँ। अब यहाँ हामी फिल्म हेर्छौँ हो, फिल्म हो दाइ।
उठ्छौँ होइन।
2 hours later.
Arjun एकजना सुतेर उठिसकेछ, एकदमै खाली छ गाडी पनि छैन। खाना खाँदै हुनुहुन्छ मस्त आउँछ होला अब होइन। म चाहिँ यिनी दिन्छु होइन साथीहरू। आइपिन सकेको थियो खाएर होइन, मिठो थियो।
नुन चाहिँ के लाग्यो?
अन्त चर्को खान्छ नि त, फर्स्ट टाइम गएको होला बाहिर।
ए औकात नघटाउनु न, एकछिन झ्याल खोल न, एकछिन गाडी स्टार्ट नहुन्छ।
कस्तो महँगो लिने क्या राम, कस्तो जामा खाने रहेछ नि। 80 रुपियाँ र कुकुरलाई।
यहाँ 60 80।
अँ कस्तो रिस उठ्ने, कति महँगो लिएको। घरबाट लिएर आउँछु, झ्याउै लाग्ने कि
यस्तो गर्मीको ठाउँमा हो।
गर्मी भएर चाहिँ के अब हो हो गाई।
चितवन होइन हो।
चितवनको गर्मी आइपुगेछ त। आज त गाडी नै रोक्दैन होला खाना कहाँ रोकिसकेछ भन्छ।
मोल्यु चिरा चितवन के लेखिरहेको छ कि?
मैले खाइसकेपछि म त खाना गाडी नै रोक्दैन जस्तो लागिरहेको थियो क्या, किनभने अब खाना म त सुतेको थियौँ नि त हामी, अनि म त खाना खाइसकेको छैन भन्दै थिएँ।
लु मेरो त सिट ठुलो कुरा गरेको त सिटले त्यो खोज्दो रहेछ, उठे उठे गर्छ। एकछिन बाहिर गएर बस्छु म त, गर्मी त
अड्किलेस् नि फेरि कता गाडी कुद्दाखेरि डर लाग्छ, एउटा अडिएर बसिरहेको छ।
यस्तो पाकिसकेँ। अब अघि त्यस्तो पानी परिरहेकोले चाहिँ फेन खोलेको थियो, यस्तो गर्मी गएर चाहिँ बन्द छ।
अनि होइन अब भोलि हामी घर पुग्छौँ, कसैलाई पनि थाहा छैन हामी गएको। अनि सबैजना छक्क पर्ने होला, थाहा पाइसक्यो र म अनलाइनमा आएको देखेर। एकचोटि त आउनु पर्थ्यो।
तपाईँ गएको थाहा भएन, म गएको थाहा भएन नि त खाना। तपाईँ गएको थाहा भएन। अहिले चाहिँ कति बजी तपाईँलाई थाहा छैन? म पर्खिँदाखेरि 55,
12 बजे, 12 बजे 56 ए 55
11 बजेर 55, 11 बजेर 55 मिनट गयो चितवनमा।
रोकिएछ।
काठमाडौँ कति चितवन टाढा हो?
काठमाडौँबाट चाँडै। अनि
कहाँ काठमाडौँदेखि चितवन त अझै उता होइन?
कति
होइन, चितवनको बाटो गएको हामी। ए चितवनकै बाटो हो।
जहीँ जाँदा पनि चितवनकै बाटो हुन्छ।
फर्स्ट टाइम गएको, त्यस्तो थाहा छैन नि त।
सिन्धुलीको अर्को खुरकोट के कुनको बाटो हुन्छ हौ। राति त अर्कै लान्छ, लामाबाट लान्छ होला, सिन्धुलीको लाँदैन होला।
कस्तो हल्लेको। हामी चाहिँ अहिले लाहान आइपुग्यौँ होइन।
हो होइन।
हामी चाहिँ अहिले बैजनाथ बाजे कृष्ण बर्माजी, यहाँनिर बर्माजी भन्ने ठाउँमा उत्रिसकेका छौँ होइन। यहाँनिर चाहिँ यसो बाहिर बसेर जाने, मैले चाहिँ बेरोजगार बसिरहेको छु।
तर आइसकेका छौँ गाइज लोग हामीहरू होइन। यहाँ अर्जुन छ, उठेर मुख पनि नधुने मान्छे यही हो, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। हेर्नुहोस् मैले चाहिँ कहीँ निकालेर कपाल पनि कोरिसकेँ है। अहिले चाहिँ हामी यहाँनिर सिरामा छौँ, कञ्चनपुरमा छौँ। कञ्चनपुरबाट हामी हिँडिसकेको छौँ बर्माजिया। कञ्चनपुरबाट हामीले यहाँनिर खाजा खाने ठाउँमा रोकेको थियो, अनि हामी फ्रेस भएर हिँडिसकेका छौँ होइन।
कहाँ जान आँटेको?
अनि कालो कस्तो बनाउन आएको
यो निस्किन आँटिसक्यो यहीँबाट गाइस होइन। घर पनि बिर्सिसकेको छ आफ्नो साथीहरू, यसलाई त कुट्नुपर्ने।
म काठमाडौँ गइकन यो मान्छे दुईचोटि आइसक्नु भयो, म पहिलोचोटि आएको 4.5 महिनामा।
दसैँमा आउने मान्छे।
दसैँमा चाहिँ आउने भने चाहिँ दसैँमा आयो भने आउला जित्छु नि त। मलाई
यो चाहिँ के भयो भने म आउँछु झापामा आउन आँटेको थिएँ होइन, मलाई पनि जान मन लाग्यो भन्छ, अनि लिएर आएको गाइस। मैले यसलाई रुनै खोजेको क्या, खुट्टै समातेर साथीहरूले वाक्कै लाएर पनि लिएर आएको मैले।
मलाई अरू होइन सुबिनको याद आउँदैछ होइन। सुबिनको
अब सुबिनले मलाई मतलबै गर्दैन यो गएपछि। तर गाइस यसलाई साथीहरू यसलाई एक हप्तामै म खेदाइदिइहाल्छु काठमाडौँ।
गाइज, सुबिनले के भन्छ थाहा छ तपाईँलाई? यो त मेरो मात्रै फोन रहेछ, मेरो हातमा ठिक्क हुने रहेछ, then Arjun गर्छ मलाई। अब अस्ति पनि त्यही भन्दै थियो। म त्यसलाई ब्लग बनाउँछु।
यता हेर्न गाइस छुटिहालेछ यो मान्छे यहाँ। ए भाइ तिमी उठिहाल। हामी विराट चोकमा छौँ। हामी चाहिँ आइपुग्न लागिसकेको छौँ होइन। सामान पनि निकालिसक्यो यहाँ दुईवटा चाहिँ होइन। अहिले चाहिँ यहाँ हेर्नु ल, अहिले एकछिनमा चाहिँ हामी भिडियो बनाउनु पाउँदैनौँ किनभने सामान निकाल्नुपर्छ नि त, अनि भिडियो बनाउन पाइँदैन, त्यसैले मैले अहिले देखाएको। तर सामान निकालिसकेपछि म बनाउँछु फेरि है भिडियो। हाम्रो प्यारो पालाजुङ्गी देखाउँछु हजुरहरूलाई म। घर जाने बाटो थाहा होला तैपनि म देखाउँछु है। सबैको रियाक्सन हेर्ने आज कस्तो हुन्छ भनेर थाहा छैन नि त। म आएको चाहिँ थाहा पाउनु भएको होला सायद आई भनेर, अनलाइन नदेखेर यो आएको चाहिँ थाहा छैन। पथरीमा जाउँ, पथरीमा। यस गाइस हामी फाइनली पालाजुङ्गी आइपुगेको छौँ होइन। हेर्न सक्नुहुन्छ कस्तो तातो बाख्रा छ, यस्तो तातो बाख्रा बिचराले यत्रो गर्मी हुँदैन लुगा लगाएको छैन। अब यो गाडीलाई बाई बाई गरेर अब हामी अटोमा जान्छौँ।
हजुर,
मम्मीले भन्दै हुन्छ
यस्तो बाक्लो लुगा
म जान्छु मान्छु।
कहाँ घामपट्टि हेर्नु माथि
अब यहाँ अङ्कलले चाहिँ गाडी चलाइसक्नु भयो, हामी जान्छौँ होइन। यहाँ अर्जुन छ, अर्जुन कतिको गर्मी छ,
गर्ने, म त नाङ्गे जस्तो भइसक्यो।
यत्रो डर लाग्दैन भाइ भनेको नमानिरहेको। तर गाडीमा चाहिँ मलाई नि एकदम जाडो भइरहेको थियो होइन, यहाँनिर धुलो, मलाई त्यही भएर यस्तो लुगा राम्रो लुगा लाउँदिनँ कि, थाहा त के यस्तो धुलो हुन्छ भनेर
गाडीमा फेरि अनि यस्तो लाग्दैन भने मरिन्छ होइन कि, गाडीमा फेरि जाडो घाम आउँछ अलिअलि
होइन। फाइनली हाम्रो पालाजुङ्गी चाहिँ यहाँनिर छ।
अलिअलि गोरो भएको छ, फेरि कालो भयो भने
ओहो यस्तो ड्याम्स पालाजुङ्गीबाट हामी हिँडिसक्यौँ होइन।
कस्तो
यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरले होइन।
तपाईँको भुटपुर
लास्टै गर्मी अङ्कल, मान्छे मरेछ नि त गर्मीले। यो मेरो स्कुल हो होइन, पहिलाको मैले 10सम्म पढेको स्कुल यही हो होइन। हो हामी घाम लाग्थ्यो हिजो पानी पर्नमा,
उता पानी परिरहेको छ, यता घाम।
हिजो पानी कत्रो पानी पऱ्यो हामी निस्किने बेलामा कि होइन, उता पनि
आधी घन्टा पानी परेको थियो अरे, खोइ कहाँनिर त यहीँबाट भित्र होइन,
यहाँ यहाँ होइन कि यही सुमन पान पसलमा।
अस्ति केही एउटा हराएको छ तपाईँको मोमो यहाँबाट लिएर
अनि यता छिर्ने यता यता। अब हामी यस्तो छिरी पनि सक्यौँ होइन
अनौठो लाग्दो रहेछ।
आफ्नो गाउँ। मलाई भेट्नु मन छ भने आउँदा भन्छ, मैले सबै बाटो सेयर गरिसकेको छु। ल साथीहरू लास्टै भोक लागेको छ, अब घरमा गएर पेट पूजा गर्ने र मम्मीले बनाउनु भएको छैन, थाहा छैन मम्मीहरू हामी आएको भनेर हामी सरप्राइज आएको हो कि थाहा नै छैन मम्मीहरूलाई। सारा जाने हो साथीहरू मेरो।
अहिले चाहिँ भेट्दैन। यहाँ अब यस्तो बाटो छैन। आहा, यहाँ चाहिँ फन पार्कको होइन। कसले
घरमै रहेछ नि त, यताबाट जान्छ
यो यता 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 यो छ क्या, कस्तो डराउनु भएको। यस्तै छ भित्र घर, के गर्नु।
आँगनमै हुन्छ क्या। बुवा हो
सुबिन सुबिन उहाँ खेल्दैछ सुबिन। हजुर
ए बुवासँग जान्छु म त। लु
अनुष्के मम्मी पैसा लिएर आइज मलाई आएर
म तपाईँ आउनु छ भने हेर्नु फुलबारी के गरेको।
जा त अर्जुन लिएर आइज अङ्कललाई पैसा छोइसकेको। म पनि थाहा थियो हामी आउँछौँ भनेर।
अहिले इस्माले भन्दै थिएँ, हामीले पत्याएकै थिएनौँ।
खुट्टै सुन्दैन।
अर्जुन आउँछ भनेर थाहा थियो। बुइन आ बुइन
ढिलो हुन्छ।
बुइन मेरो बुइन मेरो बच्ची के छ मेरो बच्ची डल्ली। गाइज लगमा यसरी बसेको छु यहाँ होइन। पानी पर्न आँटेको छ। अघिसम्म चाहिँ एकदम यति धेरै गर्मी थियो है, के भन्नु भन्न पनि सक्दिनँ, यति धेरै गर्मी थियो, यति थियो। अनि अहिले चाहिँ हेर्नु होला मौसम, पानी पर्ला भएछ सबै, पानी छिटायो।